साथीहरूले म रासससँग प्रत्यक्ष प्रत्यक्ष सम्बद्ध छु भन्ने कुरामा गौरव गर्न लायकको अवस्था निर्माण गर्न हामीले सोचिरहेका छौँ र त्यस आधारमा हामीले आफ्नो आफ्नो निर्देशित गर्ने काम गरेका छौँ। अघि सङ्गीतले भन्नुभयो, पछिल्लो 2 वर्षमा 2.5 वर्षमा हामीले के छ भन्दाखेरि सफ्टवेयर हार्डवेयर दुइटैतर्फ हामीले काम गरेका छौँ। संस्थालाई के छ भन्दाखेरि 21औं शताब्दी अनुकूलको बनाउनु पर्यो। हामीले प्रशासन सुधार थालेका छौँ, हामीले हाम्रो कन्टेन्टमा सुधार थालेका छौँ, हामीले हाम्रो सेवा विविधीकरण हामीले गरेका छौँ। होइन, आज साँच्चै राससमा आबद्ध भएर कुनै पत्रकारले काम गर्न खोज्छ र उसले स्ट्रिन्जरको मात्रै नियुक्ति पाउँछ र उसले इमान्दारीपूर्वक काम गर्छ भन्दाखेरि म ग्यारेन्टी दिन्छु उसले महिनाको 40 देखि 50 हजार रुपियाँ कमाउन सक्छ। टेक्स्ट पनि छापिन्छ, फोटो पनि छापिन्छ, अडियो पनि आउँछ, अडियो भिजुअल पनि आउँछ, विचार पनि आउँछ, फिचर पनि आउँछ, अन्तर्वार्ता पनि आउँछ। हामीले स्पेस बनाएका छौँ। केही प्रश्न तपाईँका होला, त्यो प्रश्नको उत्तर हामी दिन्छौँ अहिले तालिमका सन्दर्भमा। मेरो एउटै प्रश्न छ, राससको आवश्यकता तपाईँले पुरा गर्ने कि तपाईँको आवश्यकता राससले पुरा गर्ने? कुरो क्लियर छ, कुरो क्लियर छ मेरो। राससको आवश्यकता तपाईँले पुरा गर्ने कि तपाईँको आवश्यकता राससले पुरा गर्ने? समाचार सम्प्रेषणको सन्दर्भमा तपाईँको आवश्यकता पैसाको होला, त्यो हामी दिउँछौँ। बाँकी केही प्रश्न उठेका छन्, म त्यो कुराहरू अहिले पछि जवाब दिउँला, जवाब दिनुपर्ने अवस्थामा। तर तपाईँको संस्थाको अध्यक्ष धर्मेन्द्र झा श्रमजीवी हो, तपाईँ श्रमजीवी हुने कि नहुने? जिल्लामा बसेर अर्काको झोला बोकेर हिँड्ने, जवाब त खोज्नुपर्छ, जवाब खोज्नुपर्छ। तपाईँ सदरमुकामबाट डेट प्यानलमा चलाउने, तपाईँको आएको समाचार मात्र तपाईँले सम्प्रेषण गर्ने, तपाईँले खोजी नीति नगर्ने, कहिले भनेको छ सरकारको तपाईँले प्रशंसा गरेर समाचार लेख्नुहोस् भनेर? छ कसैले भनेको? कसैले भनेको छ? सरकारले गाली गर्नुहोस् भनेर भनेको छ? भनेको छ? हामी सरकारको आलोचना गर्दैनौँ, ठिक कुरा, ठिक कुरा हो। हामी के गर्छौँ त? हामी सरकार, राससले सरकारको काम कारवाहीको समालोचना गर्छ, आलोचना गर्दैन।